महताब भाइको केसलाई 7 वर्ष 8 वर्ष अगाडिको पल्टाउनुहोस्, त्यो पेपर, त्यो फाइल पल्टाउनुहोस्। कति वर्षदेखि ऊ आफ्नो न्यायको लागि लडिरहेको छ, के ऊ सत्य छ कि छैन भनेर पनि हेर्नुहोस्। प्रमाण छ बगैदा। यदि त्यो प्रमाण हुँदाहुँदै पनि ऊ अन्यायमा पर्दा पर्दै पनि उसले न्याय पाउँदैन भने ऊ कहाँ गएर न्याय पाउने? म यो भन्न चाहन्छु र प्रहरी प्रशासनमाथि मेरो अझै पनि आश छ। म यो गतिविधिहरू अझै पनि देखाउँदिनँ। म अझै पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो भाइको फाइल खोलियोस् र जो जो अपराधमा संलग्न छ ती व्यक्तिहरूलाई तपाईँहरूले लिएर आउनुहोस् र अगाडि लिएर आउनुहोस् र यो भाइलाई न्याय दिलाउनुहोस्। जुन कागज यो भाइले पाउनुपर्ने हो।
मेरो बच्चादेखि लिएर मेरो बाउआमादेखि लिएर सम्पूर्ण मान्छे लगेर जाँदा पनि त्यो ठाउँमा मैले न्याय पाइनँ कि म त्यो ठाउँको मान्छे नै होइन, कि एउटा म त्यो नेपाली मान्छे नै होइन। तिनीहरूले बलै हुने बित्ति हामी जस्तो सोझा साझा मान्छेलाई जे गरे पनि जस्तो गरे पनि हुन्छ जस्तो सोच्छ कि।
11 कट्ठा जग्गा शिवप्रसाद महाजनको नाममा पास गरायो।
ए, जग्गा पास पनि गरायो, केस मिलाइदिन्छु भनेर।
अनि जग्गा पनि
तपाईँ जसले तपाईँलाई अन्यायमा पारे त्यसको नाम भनिदिनुहोस् त।
नेक मोहम्मद मूल अक्षर हो वडा अध्यक्ष नेक मोहम्मद, अनि लालबाबु, जमरुल्ला, अनि के भन्छ 7-8 जना हो। अब कतिजनाको नाम याद छ, कतिजनाको नाम।
7-8 जनै छ तपाईँहरूले अन्यायमा पारेको।
हजुर हजुर।
तपाईँहरूले सधैँभरि नाम लिइराख्नुहुन्छ क्या, यो व्यक्तिले चाहियो भने मलाई न्याय दिन सक्छ भनेर। जस्तै त्यहाँको नेता प्रभु शाह हुनुहुन्छ होइन, अहिले उहाँ तपाईँ उहाँसम्म जानु भएको छैन है, तपाईँलाई चाहिँ उहाँले न्याय दिनुहुन्छ जस्तो लाग्छ?
म प्रभु साथी यहाँ हामी गएको छैन, नेक छैन।
आज उहाँलाई नै तपाईँ न्याय माग्दै हुनुहुन्छ,
हजुर, त्यही। हजुर, प्रभु शाहलाई म भनिरहेको छु कि सर मलाई बसाएर सबैजना मिलेर मलाई न्याय दिलाइदिनु।
न्याय माग्दै हुनुहुन्छ। मिडियाकर्मी एउटा नागरिकको हिसाबले म पवित्रा लामाले चाहिँ एलिजा गौतम दिज्यूलाई र ऋषि धमला दाईलाई म यो अनुरोध गर्न चाहन्छु, दाई आज तपाईँको रिपोर्टर्स क्लबबाट महताब अलाम बाउ छोरा न्याय माग्दै आउनु भएको छ र उहाँहरूको न्यायको लागि म आज बोलिरहेको छु र म चाहन्छु यही ठाउँबाट भोलिको दिनमा ऋषि धमला र एलिजा गौतमको कारणले आज न्याय पायो भनेर यही ठाउँबाट फेरि पनि म पत्रकार सम्मेलन गर्न सकौँ। म यो चाहिँ दाईहरूलाई भन्न चाहन्छु, फेरि पनि म यही ठाउँमा लिएर आउँ यो भाइ र बुवालाई। म उहाँको कुराले एकदमै भावुक भएको थिएँ। एलिजा दिज्यूलाई पनि म यो खबर मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु, सम्बन्धित निकायसँग पुर्याउनु होला। तपाईँहरू त्यो एउटा निकाय हो, तपाईँहरूकै कारण यो भाइले न्याय पायो भने त्योभन्दा ठुलो धर्मको कुराहरू हुन सक्दैन। उहाँको बुवा त्यो ठाउँको राजा जस्तै हुनुहुन्थ्यो अरे क्या, जग्गा जमिन सब चिज भएको होइन, कसैले पनि केही गर्न नसक्ने, अरूलाई पनि हेल्प गर्ने खालको। तर अहिले उहाँको बुवा सडकमा पुग्नु भएको छ। पहिलोचोटि मेरो अफिसमा आउँदाखेरि यो भाइको आँखामा मैले आँसु देखेँ कि मेरो बाउ त्यो ठाउँमा हिजो ठाडो शिर गरेर हिँड्थ्यो, तर आज मेरो बाउ शिर निहुराएर हिँडेको छ। त्यसको कारण भनेको मेरो बाउ अन्यायमा पर्नु भएको छ। म मेरो बाउको न्यायको लागि लडिरहेको छु। म एउटा छोरा, अब म बाउले न्याय पाएर त्यही ठाउँमा मेरो बाउको शिर ठाडो बनाएर हिँड्ने बनाउँछु, दिदी मलाई न्याय दिनुहोस् भनेर आँखाभरि आँसु पारेर रुनु भएको थियो क्या। अनि म त्यो कुराले मेरो मन एकदमै छोयो, भावुक भयो। सबैले आफ्नो बुवालाई अथाह प्रेम गर्नुहुन्छ, संसारमा आफ्नो बुवा आमाभन्दा ठुलो अरू को हुनसक्छ। आज यो भाइको न्यायको लागि मेरो आँखामा आँसु आइराखेको छ। यो भाइको न्यायको लागि म एक मोटी सास रहेसम्म पनि लड्छु र न्याय दिन्छु भनेर मैले बाचा गरेको छु।
नेक मोहम्मद मन्सुर, नेक मोहम्मद मन्सुर भने चाहिँ नि उहाँ पहिलाको वडाध्यक्ष हुनुहुँदैछ। अब वडाध्यक्ष उहाँको कार्यकालमा भएको कागज दोहोरो कागज भएको। अनि अर्को लालबाबु मन्सुरी, नेक मोहम्मद मन्सुरी र लालबाबु मन्सुरी यति दुईजनाहरूले चाहिँ नि एकजना साँच्चीकै मन सफा भएको मान्छेलाई दोहोरो कागज गराएर 30-30 लाखको कागज, तेरो नि 30 लाख मेरो नि 30 लाख भन्ने कागज गराएर अनि त्यो एउटा चिज एकतर्फीको कागज चाहिँ नि नदिएर उहाँसँग लगभग लगभग 1 करोडभन्दा 1 करोडको हाराहारीको सम्पत्ति उहाँको लिलाम गरिदिएछ। उहाँहरूसँग के पनि छैन, लाखो लुगा त्यही हो, मान्छे यसै गरी छन् बिचरा, कति दिनदेखि चाहिँ यहाँ काठमाडौँमा बसिरहेछन्।
तराई भेगको मान्छे प्रष्ट रूपमा नेपाली बोल्न आएन होला र उहाँहरूको पीडा साँच्चीकै छ। म नेपाली भएको कारणले पनि म नेपालमा बसेर मेरो आफ्नो देशमा बसेर मैले न्याय पाएन भन्ने खालको एउटा उहाँको भावुकपन मैले देखेँ।
साँच्चीकै उहाँहरू पीडित हुनुहुन्छ।
प्रहरीले भन्दाखेरि पनि अटेर गर्ने अनि निवेदनहरू पनि दर्ता नहुने त्यो पनि हुँदो रहेछ। त्यहाँ धेरै कुराहरू रहेछ होइन। अब त्यहाँका धेरै अब भनौँ न सदियौँदेखि पीडित बनाएर दमन गरेर चाहिँ आफू राजा बन्ने चलन रहेछ कि अझै पनि त्यसलाई चाहिँ चिर्नुपर्छ। मलाई लाग्छ एलिजा गौतमको उम्मेदवारी, ऋषि धमलाको उम्मेदवारी त्यो चिजलाई चिर्नुपर्छ। ऋषि दाईलाई आज उहाँकै रिपोर्टर्स क्लबबाट पीडितको अगाडि बसेर म भनिरहेको छु, दाई त्यो यस्तो ठाउँ रहेछ, त्यो ठाउँको त्यो दमन र त्यो आपराधिक क्रियाकलापमा भएकाहरूलाई बाहिर लिएर आएर ती हरेक पीडित बनेका पीडितहरूको न्यायको लागि तपाईँ उभिनुहोस् दाई।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
आज विशेष रौतहटबाट आउनुभएका पीडित मताब भाइ र उहाँको बुवा तपाईँहरूले देखिराख्नु भएको छ। उहाँको न्यायको लागि विगत लामो समयदेखि म लडिरहेको छु र पहिलोपटक परिवर्तन मिडियाको अफिस खोज्दै आउनुभएको थियो मताब भाइ। मलाई पहिलोचोटि देख्दाखेरि कस्तो माया लाग्यो, 3 महिनादेखि खोज्दै आउनुभएको रहेछ। के भयो भनेर सोधेको, 7-8 वर्षदेखि म अन्यायमा परिरहेको छु, मैले न्याय पाएको छैन भनेर भन्नुभयो। 7-8 वर्ष भनेको not a joke होइन, यत्रो वर्षदेखि कोही व्यक्ति अन्यायमा परिरहेको छ, उसको कुरा न प्रहरीले सुन्छ, न कसैले सुन्छ, न स्थानीयले सुन्छ, न कसैले सुन्छ। अन्तिममा उहाँ मिडियासम्म न्याय माग्नलाई आउनुभयो, तर न्याय दिने त हामी कुनै निकाय होइन र के हो त भनेर वास्तविकता बुझ्नको लागि हामी काठमाडौँदेखि रौतहट पुग्यौँ, उहाँहरूको ठाउँमा पुग्यौँ। त्यो ठाउँको गतिविधिहरू मैले सामाजिक सञ्जालमा पनि लेखेको थिएँ। त्यहाँ हामीले त्यहाँका प्रहरी प्रशासनलाई पनि खबर गऱ्यौँ, मताब भाइको के भएको हो त, के गरिरहनु भएको छ तपाईँहरूले उहाँको न्यायको लागि भनेर। र उहाँसँग गरेका कुराकानीहरूको कल रेकर्डहरू पनि मसँग छ। प्रहरी आफैले बोल्नु भएको छ कि मताब साँच्चीकै अन्यायमा परेको हो, साँच्चीकै उसले पाउनुपर्ने कागज उसले पाउनुपर्ने हो, तर त्यो कागज लुकाएको छ। कागज लुकाएको नेक मोहम्मद र लेखनदासले पनि बोलिसक्नु भएको छ, उहाँले धर्म छोड्नु भएको छैन। लेखनदासले मैले दुईवटा कागज बनाइदिएको हो र एउटा कागज मैले नेक मोहम्मदले दिएको, नेक मोहम्मदले उहाँलाई दिनु भनेर दिएको भनेर उहाँले बोल्नु भएको छ। र नेक मोहम्मदले मसँग कागज थियो हरायो भनिदिएको छ, कहिले के गर्यो भनेर भनिदिएको छ होइन। त्यो कागज किन लुकाइरहेको छ थाहा छैन, त्यो कागज बाहिर आउने बित्तिकै को को पर्छ त्यो पनि थाहा छैन। तर पीडितले पाउनुपर्ने उसको धर्मको कुरा, उसको अधिकारको कुरा, एउटा नागरिकको अधिकारको कुरा उसले त पाउनुपर्छ नि त होइन। यही कुरा हामीले राखिराख्दाखेरि हामीले पनि आफूलाई असुरक्षित महसुस गऱ्यौँ रौतहटमा। हामी असुरक्षित महसुस गरेर नै त्यहाँबाट हामी फेरि पनि काठमाडौँ फर्क्यौँ। अब हामी कसरी जाने त? र उहाँले धेरै पटक प्रभु शाहको नाम लिइराख्नु भएको छ, आदरणीय नेता हुनुहुन्छ आदरणीय दाई प्रभु शाह, र उहाँ समक्ष पनि आज यो न्यायको भिख मागिरहेछौँ। म पनि माग्न चाहन्छु उहाँलाई। र विशेष त आज रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुको उद्देश्य पनि एउटै हो। आज रिपोर्टर्स क्लब को हाम्रो सञ्चालक, प्राइम टेलिभिजनका सञ्चालक आदरणीय दाई ऋषि धमला अहिले चुनावको लागि उठ्नको लागि उहाँ रौतहट नै जानुभएको छ र प्रभु शाहकै पार्टीबाट प्राइम टेलिभिजनका हाम्रो म्यानेजिङ डिरेक्टर एलिजा गौतम आदरणीय दिदी पनि उपाध्यक्ष बन्नु भएको छ होइन। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, महिला भएर जुन काम उहाँले गर्नुभएको छ। र आज म एउटा अनुरोध गर्न चाहन्छु, एउटा मिडियाकर्मी, एउटा नागरिकको हिसाबले म पवित्रा लामाले चाहिँ एलिजा गौतम दिदीज्यूलाई र ऋषि धमला दाईलाई म यो अनुरोध गर्न चाहन्छु, दाई आज तपाईँको रिपोर्टर्स क्लबबाट मताब अलाम बाउ छोरा न्याय माग्दै आउनु भएको छ र उहाँहरूको न्यायको लागि म आज बोलिरहेको छु। र म चाहन्छु यही ठाउँबाट भोलिको दिनमा ऋषि धमला र एलिजा गौतमको कारणले आज न्याय पायो भनेर यही ठाउँबाट फेरि पनि म पत्रकार सम्मेलन गर्न सकौँ। म यो चाहिँ दाईहरूलाई भन्न चाहन्छु, फेरि पनि म यही ठाउँमा लिएर आउँ यो भाइ र बुवालाई। म उहाँको कुराले एकदमै भावुक भएको थिएँ। एलिजा दिदीज्यूलाई पनि म यो खबर मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु, सम्बन्धित निकायसँग पुर्याउनु होला। तपाईँहरू त्यो एउटा निकाय हो, तपाईँहरूकै कारण यो भाइले न्याय पायो भने त्योभन्दा ठुलो धर्मको कुराहरू हुन सक्दैन। उहाँको बुवा त्यो ठाउँको राजा जस्तै हुनुहुन्थ्यो अरे क्या, जग्गा जमिन सब चिज भएको होइन, कसैले पनि केही गर्न नसक्ने, अरूलाई पनि हेल्प गर्ने खालको। तर अहिले उहाँको बुवा सडकमा पुग्नु भएको छ। पहिलोचोटि मेरो अफिसमा आउँदाखेरि यो भाइको आँखामा मैले आँसु देखेँ कि मेरो बाउ त्यो ठाउँमा हिजो ठाडो शिर गरेर हिँड्थ्यो, तर आज मेरो बाउ शिर निहुराएर हिँडेको छ। त्यसको कारण भनेको मेरो बाउ अन्यायमा पर्नु भएको छ। म मेरो बाउको न्यायको लागि लडिरहेको छु। म एउटा छोरा, अब म बाउले न्याय पाएर त्यही ठाउँमा मेरो बाउको शिर ठाडो बनाएर हिँड्ने बनाउँछु, दिदी मलाई न्याय दिनुहोस् भनेर आँखाभरि आँसु पारेर रुनु भएको थियो क्या। अनि म त्यो कुराले मेरो मन एकदमै छोयो, भावुक भयो। सबैले आफ्नो बुवालाई अथाह प्रेम गर्नुहुन्छ, संसारमा आफ्नो बुवा आमाभन्दा ठुलो अरू को हुनसक्छ। आज यो भाइको न्यायको लागि मेरो आँखामा आँसु आइराखेको छ। यो भाइको न्यायको लागि म एक मोटी सास रहेसम्म पनि लड्छु र न्याय दिन्छु भनेर मैले बाचा गरेको छु। म कुनै न्यायालय होइन, तर म उसको लागि बोल्ने यो आवाज र लेख्ने कलमलाई म कहिले पनि बन्द गर्दिनँ। मैले भाइलाई भनेको छु, कुनै पनि हालतमा म जुनसुकै ठाउँमा जान सकूँ, जुनसुकै ठाउँमा पुग्न सकूँ र मैले जस्तोसुकै बाधा अडचन आए पनि, जस्तोसुकै परिस्थिति आए पनि म तपाईँको न्यायको लागि लड्छु भनेर भनेको छु। रौतहटबाट आउँदाखेरि के भयो, कस्तो भयो, सबै गतिविधिको प्रमाणहरू यो मोबाइलमा रेकर्ड छ। तर म अहिले भन्दिनँ, यो प्रमाण म अहिले देखाउँदिनँ। म अझै पनि मलाई आश छ, प्रहरी प्रशासनले यो भाइलाई न्याय दिलाउँछ भन्ने मलाई आश छ। चपुरको चौकी जिल्ला सबैले न्याय दिनुहुन्छ। मैले त्यहाँको एसएसपी, डिएसपी, एसएस साहब सबैलाई खबर पुगिसकेको छ। म केही भन्दिनँ, प्रहरी जनताको साथी हो। म उहाँहरूमाथि मेरो अझै पनि आश छ, मेरो आश मरेको छैन। त्यही भएर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक महताब भाइको केसलाई 7 वर्ष 8 वर्ष अगाडिको पल्टाउनुहोस्, त्यो पेपर, त्यो फाइल पल्टाउनुहोस्। कति वर्षदेखि ऊ आफ्नो न्यायको लागि लडिरहेको छ, के ऊ सत्य छ कि छैन भनेर पनि हेर्नुहोस्। प्रमाण छ बगैदा। यदि त्यो प्रमाण हुँदाहुँदै पनि ऊ अन्यायमा पर्दा पर्दै पनि उसले न्याय पाउँदैन भने ऊ कहाँ गएर न्याय पाउने? म यो भन्न चाहन्छु र प्रहरी प्रशासनमाथि मेरो अझै पनि आश छ। म यो गतिविधिहरू अझै पनि देखाउँदिनँ। म अझै पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो भाइको फाइल खोलियोस् र जो जो अपराधमा संलग्न छ ती व्यक्तिहरूलाई तपाईँहरूले लिएर आउनुहोस् र अगाडि लिएर आउनुहोस् र यो भाइलाई न्याय दिलाउनुहोस्। जुन कागज यो भाइले पाउनुपर्ने हो त्यो कागज दिलाइदिनुहोस्, म यही भन्न चाहन्छु। र प्रभु शाह आदरणीय दाई यति बेला निर्वाचनमा हुनुहुन्छ, ऋषि धमला दाई पनि त्यही हुनुहुन्छ, एलिजा गौतम पनि त्यही हुनुहुन्छ। उहाँहरू जस्तो एउटा प्रतिष्ठित आज जनताको आँगनमा जानुभएको छ, देशको विकास गर्छु, रौतहटको जनताको दुःख बुझ्छु, मर्म बुझ्छु, विकास गर्छु भनेर त्यो ठाउँमा पुग्नु भएको छ। उहाँहरूको नाम लिएर उहाँहरूको नामलाई बदनाम गराउने र उहाँहरूको आडमा उहाँहरूको पदलाई र उहाँहरूको नामलाई दुरुपयोग गरेर यदि कोही व्यक्तिले उहाँहरू जस्तो पीडितलाई अन्यायमा पारिराखेको छ भने यो सबैभन्दा ठुलो अन्याय हो। प्रभु शाह दाई, तपाईँलाई म आज हात जोडेर म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँले यो भाइलाई न्याय दिलाउनुहोस्, म तपाईँको पक्षमा आउनेछु भन्न पनि भन्न चाहन्छु। तपाईँलाई समर्थन गर्नेछु। सबैको आफ्नो आस्था हुन्छ, तर म प्रभु दाईलाई रौतहटमा गएर समर्थन गर्नेछु ताकि यो भाइलाई न्याय तपाईँले दिनुपर्छ। दाई, आज तपाईँले नै न्याय दिनुपर्छ भनेर म यहाँ आएर अनुरोध गरिराखेको छु। यो भाइ र यो बाउ छोराले चप्पल हेर्नुहोस्, लुगा हेर्नुहोस् कस्तो छ, सिरक दसरा बुनेर बसिराख्नु भएको छ अहिले, होइन? हिजोको त्यो करोडपति अरबपति आज सडकमा पुर्याइदिएको छ ती दलालहरूले। त्यही भएर ती दलालहरूलाई तपाईँहरूले संरक्षण नगर्नुहोस्, लिएर आउनुहोस्। प्रहरी प्रशासनले पनि प्रहरी प्रशासनको कुरालाई पनि अटेर गरिराखेको छ उनीहरू, होइन? अटेर नगर्नुहोस्। जो जो नाम लिनु भएको छ, संलग्न हुनुभएको छ, म तपाईँको नाम लिन चाहन्न। आज मैले जो जो व्यक्तिलाई न्याय माग्नुपर्ने हो मैले उहाँहरूलाई मागिसकेँ, तपाईँहरूको नाम लिँदिनँ। यदि तपाईँहरूको मनमा धर्म छ र भोलिको दिनमा राजनीति गर्नुपर्छ, यो देश र जनताको हितको लागि म काम गर्छु भन्ने तपाईँहरूलाई लाग्छ, मनमा त्यो छ भने एकपटक यो भाइलाई फोन गरेर अथवा प्रशासनमै गएर हुन्छ कि के गरेर हुन्छ, उहाँको काम र उहाँको कुरा चाँडो मिलाउनु होला भनेर पनि भन्न चाहन्छु। भोलिको दिनमा तपाईँहरूले यो कुरालाई व्यवस्था गरिराख्नुहुन्छ भने धेरै ठाउँहरू छन् न्याय माग्न जाने, त्यो ठाउँहरूमा जाने बाध्य नबनाउनुहोस् पनि भनेर भन्न चाहन्छु।
तपाईँहरूमाथि पनि प्रहरीले दमन गर्नुभएको भनेर भन्ने कुरा पनि आएको थियो, तपाईँहरूको कुरा पनि नसुन्नु भएको हो प्रहरीले?
हाम्रो कुरा चाहिँ हामीले प्रहरीले खबर गरेको हो, होइन? त्यो गर्दै गर्दाखेरि नसुनेको भन्दाखेरि पनि अलिकति हामीलाई असुरक्षित महसुस भयो। हामी त रिपोर्टिङको लागि पनि गएको थियौँ त्यहाँ, होइन? हामीलाई अलिकति घेराउ जस्तो पनि भयो। थाहा छैन त्यो प्रहरीले गरे होइन जस्तो लाग्छ मलाई, अन्य व्यक्तिहरूले हुनसक्छ। त्यही भएर हामी तर कस्तो अचम्म विडम्बना भनौँ कि के थाहा छैन होइन, त्यो ठाउँमा चाहिँ कुनै पनि निवेदनहरू नै आउँदैनन् रहेछ कि, प्रहरीमा कुनै निवेदन नै आउँदैन। अनि तपाईँको प्रहरीले भन्दाखेरि पनि अटेर गर्ने अनि निवेदनहरू पनि दर्ता नहुने त्यो पनि हुँदो रहेछ। त्यहाँ धेरै कुराहरू रहेछ होइन। अब त्यहाँका धेरै अब भनौँ न सदियौँदेखि पीडित बनाएर दमन गरेर चाहिँ आफू राजा बन्ने चलन रहेछ कि अझै पनि, त्यसलाई चाहिँ चिर्नुपर्छ। मलाई लाग्छ एलिजा गौतमको उम्मेदवारी, ऋषि धमलाको उम्मेदवारी त्यो चिजलाई चिर्नुपर्छ। ऋषि दाईलाई आज उहाँकै रिपोर्टर्स क्लबबाट पीडितको अगाडि बसेर म भनिरहेको छु, दाई त्यो यस्तो ठाउँ रहेछ, त्यो ठाउँको त्यो दमन र त्यो आपराधिक क्रियाकलापमा भएकाहरूलाई बाहिर लिएर आएर ती हरेक पीडित बनेका पीडितहरूको न्यायको लागि तपाईँ उभिनुहोस् दाई। म यो भन्न चाहन्छु। म खुसी लागेको छ, मलाई असाध्यै खुसी लागेको छ। ऋषि दाई आज निर्वाचनमा उभिँदै हुनुहुन्छ। एलिजा गौतम प्रभु शाहकै पार्टीबाट उपाध्यक्ष बन्नु भएको छ, एउटा महिला उपाध्यक्ष बन्नु भएको छ। आज उहाँहरू जस्तो व्यक्ति त्यो ठाउँमा हुनुहुन्छ। मलाई 100% विश्वास छ यो भाइले न्याय पाउनुहुन्छ।
म गुजरा नगरपालिका 9 मा बस्ने हो।
हजुर हजुर
मेरो बुवाको नाम चाहिँ कदिर धुनिया हो। चाहिँ मेरो दुःख र पीडा कसैले मेरो सुनवाई गरिदिएन। पुलिस थानामा पनि गयो हामी, पुलिस चौकीमा पनि गयो, जिल्ला प्रहरीमा पनि गयो, गौरदेखि लिएर चौपुटसम्म पनि आयो। कति निवेदनको त लगभग 7-8 वर्षदेखि लगभग एउटा ड्रम एउटा कार्टुन हुन्छ नि, त्यो भरिमा पनि भरिसक्यो होला निवेदनदेखि। प्रमाण हुँदा पनि मैले न्याय पाइनँ। त्यो ठाउँमा जाँदा पनि हामीलाई 3 जना बाउ छोरालाई कुटपिट गर्ने, त्यहाँको स्थानीय मान्छेहरू पनि हेरेको छ। जोर जबरजस्ती कुटपिट गरेर पनि कपाली कागज बनायो। चाहिँ बाउन्ड कागज भनेर उनीहरूले बनाएको चाहिँ कपाली कागज पनि बनाइदियो तिनीहरूले। अहिले पनि तिनीहरूले फोन गरेर मलाई कुटपिट गर्छु, धम्की पनि दिन्छ, तिमीहरूलाई मारिदिन्छु भनेर। चाहिँ मैले एउटा म चाहिँ सबैको लागि कानुन छ, मेरो लागि चाहिँ कानुन किन नभएको हो के त्यो ठाउँमा? त्यो ठाउँमा मैले लगभग मेरो बच्चादेखि लिएर मेरो बाउआमादेखि लिएर सम्पूर्ण मान्छे लगेर जाँदा पनि त्यो ठाउँमा मैले न्याय पाइनँ के। कि म त्यो ठाउँको मान्छे नै होइन, कि एउटा म त्यो नेपाली मान्छे नै होइन। तिनीहरूले बलै हुने बित्तिकै हामी जस्तो सोझा साझा मान्छेलाई जे गरे पनि जस्तो गरे पनि हुन्छ जस्तो सोच्छ कि। अब त्यहाँ अलि मान्छेहरू पनि हाम्रो जिल्लाबाट प्रभु शाह सरले जित्नु भएको छ। चाहिँ हामी चाहिँ प्रभु शाहसँग हामी त अब हामी साना मान्छे हो, चाहिँ हामी यति नै भन्छु प्रभु शाह सरलाई, हामीलाई जसरी भए पनि यिनीहरू त्यो दलालहरूलाई जसरी पनि सरले बसेर मलाई न्याय दिलाइदिनु पर्यो। मसँग प्रमाण छ, त्यो लेखन दासले खुद स्वीकारेको छ, चौकीमा आएर पनि बयान दिइरहेछ, अहिले पनि दिइरहेछ। चाहिँ त्यो नेक मोहम्मद मान्छे पुलिसलाई 7 वर्षदेखि पत्र काटेको काटे गर्ने पुलिस प्रशासन पनि त्यो नेक मोहम्मद नहुने के बलले, कसको बलले चाहिँ दौडिरह हो त्यो मान्छे, मैले बुझ्न सकेको छैन।
को पर्छ, को हो उहाँ चाहिँ, को हो जसलाई तपाईँले भन्नुभएको छ उहाँ चाहिँ को हो?
उहाँ पहिलाको वार्ड ड्रग्स मान्छे हो, हजुर, वडा ड्रग्स मान्छे हो।
वडा अध्यक्ष हो उहाँ?
चाहिँ उहाँले दुईपट्टि कागज चाहिँ 30-30 लाखको बनाएर उहाँको जिम्मामा मेरो बुवाले त्यहाँको गाउँको मान्छेहरूले दिनुभयो। उहाँको नाम चाहिँ मेन चाहिँ हामीलाई काठमाडौँबाट हामी गरिब मान्छे अब यही सिरक कामहरू गर्छु, मिस्त्री मान्छे हो म, काम गर्छु इलेक्ट्रिकहरू पनि गाडीहरूको पनि। अनि त्यो गर्दा पनि त्यो लालबाबु, जमरुला, नेक मोहम्मद, लक्ष्मी थारू अनि मसँग लगभग मेरो बाउलाई सोझो बाउलाई लगभग 8-9 लाख रुपियाँ यिनीहरूले लिएर खाइसक्यो, म मिलाइदिन्छु भन्दै खाइसक्यो। चाहिँ मेरो बुवाले सोझो मान्छे ऋण गर्दै अहिले हामीको माथि लगभग ऋण नभए पनि 30-35 लाख रुपियाँ ऋण भइसक्यो। त्यो लालबाबुले हामीसँग मेरो बाउसँग चाहिँ पैसा लिँदा लिँदा थुक्दा थुक्दा अहिलेसम्म अलिकति त्यो पैसा लिएको प्रमाण पनि छ मसँग। अनि गाउँमा मिलाइदिन्छु, आउनु तपाईँहरू, म तपाईँको कपाली कागज दिन लगाइदिन्छु, तपाईँ पनि मुद्दा गरेर उसँग पैसा तिर्न लगाउनु जाजुल मन्सुरीसँग भनेर चाहिँ यो लालबाबु चाहिँ त्यो जाजुलसँग पनि पैसा ठग्ने अनि हामीसँग पनि ठग्ने, दुईजनालाई रोबरमा पार्ने, मेरो कदिर धुनियालाई पनि र जाजुल मन्सुरीलाई पनि। अनि यिनीहरू दुईजनासँग लगभग पैसा लालबाबु मन्सुरीले 15-16 लाखभन्दा बढी लिइसक्यो होला। मैले धेरै ठाउँमा पनि गएँ, काहीँ पनि मेरो अहिले जग्गा लगभग मेरो बाउले भर्खर लगभग 2-3-4 महिना जति भयो होला, त्यो लालबाबुले भनेर महाजनलाई गएर 2 किता मेरो जग्गा पास गरिदिएछ। अनि 15.5 लाखको चेक पनि उहाँलाई दिनुभएको छ, त्यही लालबाबुको मान्छेलाई। उहाँको चाहिँ नाम अलि मलाई आएन, चाहिँ उहाँलाई दिनुभएको छ, म कपाली कागज दिन लगाइदिन्छु भन्दै। अनि खुद त्यो लेखनदास न पैसा हामीले लिएको हो न उनीहरूसँग हामीले केही कारोबार गरेको हो, हामीलाई सिप यहाँबाट बोलाएर लग्यो। हामी सोझा साझा मान्छेलाई कुटपिट गरेर यति छानबिन गरे पनि त्यो गाउँभरि नै हामीलाई एकदम बेकित पारेको थियो। त्यतिखेर त हामी अब पढेको लेखेको मान्छे पनि थिएन, अनि चौकीमा गएर निवेदन गर्नुपर्छ नि भनेर भन्थ्यो गाउँको मान्छेहरू। हामी चाहिँ अब डराएर यतै काठमाडौँ आएर बस्यो। अनि पछि थाहा पाएपछि 1-2 वर्षपछि त्यो नेक मोहम्मदले ऋण लिएको भनेर 30 लाखको कपाली कागज बनाउन लगाएछ के दुईतिरबाट बाउन्ड्री, एउटै डेट र मिति छ, एउटै डेट मिति छ। चाहिँ एक पर्ची कागज दिएर त्यो नेक मोहम्मदले मेरो बुवालाई 30 लाख रुपियाँ को कागज मुद्दा पनि हामी हार्यो, कति प्रत्युत्तर पनि लगायो। अनि साउन्ड रेकर्ड पनि अदालतमा दियो, हामीले साउन्ड रेकर्डको पनि हाम्रो सुनवाई भएन। अनि तिनीहरू त्यो लेखनदास छ नि, लेखनदासले अदालतमा पनि झुटो बोलेको छ। यिनीहरू लालबाबुहरूले त्यस्तै कुटपिट छु। अहिले पनि त्यो लेखनदासलाई ल्याएर यहाँ सोधपुछ गऱ्यो भने त्यो सत्य कुरा बोल्छ, अहिले पनि बोल्छ। चौकीमा पनि अस्ति हामी जाँदाखेरि बोलाउँदाखेरि आउनु भएको थियो। चाहिँ यो नेक मोहम्मद चाहिँ किन नआएको हो के, जब त्यो कागज नलुकाएको भए न केही गरेको भए। यति 7 वर्षदेखि मैले पत्र कटाउँदा कटाउँदा हैरान भइसक्यो, पुलिसलाई पनि अटेरी गरिसक्यो। त्यो ठाउँमा मैले पुलिससँग पनि कतिचोटि रिक्वेस्ट गरेँ, कतिचोटि मैले हात खुट्टा पनि जोडी चाहिँ मैले न्याय पाइनँ के। चाहिँ हामी यो ठाउँमा अहिलेसम्म आएको छु, हजुरहरूले जसरी पनि मलाई न्याय दिलाइदिनुहोस्। जे छ सत्य कुरा त्यो बाहिर आउनु पर्यो। र यति त्यो ठाउँमा मैले पनि गलत गरेको छ भने नि मलाई पनि हजुरहरूले नछोड्नुहोस्, हजुरहरूले मलाई सजाइदिनुहोस्। चाहिँ यिनीहरूले यो लालबाबु, नेक मोहम्मद, जमरुला मन्सुरी अनि यिनीहरूको ग्रुप चाहिँ 7-8 जनाको रहेछ। मलाई यस्तो पारेको छ भने म गाउँ जाँदा पनि कति मान्छेको मुखबाट सुन्छु, त्यो गाउँको मान्छेलाई खोक्ला बनाइसक्यो कि।
तपाईँहरू प्रहरीकोमा जानुभयो कि जानु भएन?
प्रहरीमा त हामी लगभग 8 वर्षदेखि दौडिरहेको छु। अस्ति भर्खर 1-1.5 महिना भयो, त्यस्तै 1 महिना पनि भयो, अस्ति भर्खर फेरि उजुरी हालेर आएको छु। अहिले पनि पुलिस प्रहरीले के भन्छ, हामी उपस्थित गराउँछु भन्छ।
के भन्छ प्रहरीले?
ऊ त्यो मान्छे मारेको होइन, केही गरेको होइन, हामीले उनीहरूलाई कसरी ल्याउनु, तपाईँले माथिबाटै पक्राउ पुर्जी कटाएर ल्याउनु, त्यसपछि हामीले कुटपिट गरेर ल्याउनुपर्छ कि के गरेर ल्याउनुपर्छ, हामी ल्याउँछु भन्छ।
मुद्दा केस गर्नुभयो?
मुद्दा केस पनि कतिपल्ट गरियो, सिडिओ उसबाट के भन्छ सिडिओबाट पनि गरियो हामीले। चाहिँ हाम्रो त्यो निवेदनको भ्याल्यु नै नगर्ने के, तिनीहरू अलि पावरवाला मान्छे भएर।
तपाईँहरूले किन?
अब उहाँ चाहिँ अन्यायमा पर्नु भएको छ, रौतहटदेखि आउनु भएको छ, हामी आफै पनि यो घटनामा हामीले धेरै अध्ययन पनि गरेका छौँ होइन। अब यो विषयमा सबैभन्दा बढी पीडित चाहिँ उहाँको बुवा हो। उहाँको बुवालाई चाहिँ घरमै पटक पटक कुटपिट गर्ने, धम्की दिने गरेर चाहिँ उहाँको बुवालाई चाहिँ त्यो कागज नदिने, सबैभन्दा बढी अन्यायमा उहाँको बुवाकै न्यायको लागि छोरा लडिराख्नु भएको छ। म थोरै उहाँको बुवालाई यो तपाईँमाथि के के भएको थियो, कसरी अन्याय भएको थियो त्यो विषयमा थोरै बताइदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। हजुर नमस्कार।
ए अलि अलि नजिक आउनु त, अलि नजिक आउनु।
अनि हामी चाहिँ दोहोरो कागज गरेको बन्ड बनाएर अनि बन्ड बनाएर पाँचजना बसेर छलफल गरेर बन्ड बनाएर भनेको थियो। तर बन्ड नबनाएर ऋण तमासु कागज उनीहरू मिलाएर बनाएर अनि नेक मोहम्मद वडा अध्यक्ष थियो, उसकै जिम्मामा हामीहरू लगाए। त्योदेखि अनि नेक मोहम्मदले मेरो कागज चाहिँ जाजुलाई दियो। म माग्दाखेरि उसको कागज त ऊ दिइरहेको छैन। अब त्यस्तै गर्दाखेरि जिल्ला अदालतमा मुद्दा भयो, त्यहाँ हार्यो। फेरि पटक पटक बसेर घरमा भनिरहेछ बस्नु, यो पैसा दिनु, यस्तो गर्नु उस्तो गर्नु, हामी चाहिँ कागज दियाइदिन्छु, न्याय दियाइदिन्छु, अहिलेसम्म छ।
तपाईँलाई कागज दिलाइदिन्छु, न्याय दिलाइदिन्छु भनेर चाहिँ कसले भनेको?
त्यो नेक मोहम्मदले भन्यो, लालबाबुले भन्यो, अहिलेसम्म के त
नेक मोहम्मद लालबाबुले चाहिँ तपाईँलाई यो केस फेरि मिलाइदिन्छु, कागज दिलाइदिन्छु भन्यो, पैसा पनि लियो?
मिलाइदिनु। हजुर पैसा लिया छैन, तर पैसाको शर्त बनाएर 11 कट्ठा जग्गा शिवप्रसाद महाजनको नाममा पास गरायो।
ए जग्गा पास पनि गरायो केस मिलाइदिन्छु भनेर?
अनि जग्गा पनि अनि पास गरायो। अनि पास गराएपछि अनि चेक हामी पनि काटेको थियो 9.5 लाखको। अनि 9.5 लाखको चेक पनि घेरिरहेछ। अनि जग्गा पनि उसलाई महाजनलाई भनेर अनि ऊ गुलमाल गरिरहेछ। तिनीहरू न जग्गै पास गर्छ दिन्छ मलाई, न मलाई कि मेरो कागजै दिवाउँछ। त्यही लगायो।
ए त्यो कागज दिलाइदिन्छु भनेर तपाईँले जग्गा पनि पास गरिदियो लालबाबुहरूलाई,
हजुर होइन, शिवप्रसाद महाजनलाई, सर महाजनलाई।
शिवप्रसाद महाजनलाई। ए
अनि नभए मलाई
अब तपाईँलाई के लाग्छ त, अब यहाँसम्म न्याय खोज्न काठमाडौँ आउनु भएको छ, आज यो रिपोर्टर्स क्लबमा तपाईँले पत्रकार सम्मेलन गरिराख्नु भएको छ, तपाईँलाई लाग्छ मैले न्याय पाउँछु जस्तो लाग्छ?
हजुर हजुर मलाई म त्यस्तै आशमा जुन जुन भन्छ अनि त्यही त्यही काम गर्छु।
अलि नजिक आउनु।
अनि त्यही दौडा यहाँ दौडो उहाँ दौडो गरेर आश गरेर म न्याय पाउने खोजिरहेको छु। अहिलेसम्म न्याय पाएकै छैन।
प्रहरीले पनि तपाईँहरूको कुरा सुनवाई गरेन?
सुनवाई गरेन हजुर, प्रहरीलाई गरेन हजुर।
पहिला त तपाईँ त्यो ठाउँको राजा जस्तै हुनुहुन्थ्यो अरे है सबै, अहिले तपाईँ सडकमा आइपुग्नुभयो उहाँहरूकै कारणले।
हजुर उहाँको कारणले जी।
तपाईँ जो जसले तपाईँलाई अन्यायमा पारे त्यसको नाम भनिदिनुहोस् त।
नेक मोहम्मद मूल अक्षर हो वडा अध्यक्ष नेक मोहम्मद, अनि लालबाबु, जमरुल्ला, अनि के भन्छ 7-8 जना हो। अब कतिजनाको नाम याद छ, कतिजनाको नाम।
7-8 जनै छ तपाईँहरूले अन्यायमा पारेको।
हजुर हजुर
तपाईँहरूले सधैँभरि नाम लिइराख्नुहुन्छ क्या, यो व्यक्तिले चाहियो भने मलाई न्याय दिन सक्छ भनेर। जस्तै त्यहाँको नेता प्रभु शाह हुनुहुन्छ होइन, अहिले उहाँ तपाईँ उहाँसम्म जानु भएको छैन है, तपाईँलाई चाहिँ उहाँले न्याय दिनुहुन्छ जस्तो लाग्छ?
म प्रभु साखी हामी गए छैन, नेक छैन।
आज उहाँलाई नै तपाईँ न्याय माग्दै हुनुहुन्छ,
हजुर त्यही। हजुर प्रभु शाहलाई म भनिरहेको छु कि सर मलाई बसाएर सबैजना मिलेर मलाई न्याय दियाइदिनु, अनि हामीहरू कमाउने खाने मान्छे हो, कमाउने खानेमा लागौँ।
न्याय माग्दै हुनुहुन्छ।
सत्य सत्य कुरा थाहा लगाएर तपाईँहरूले अनि हाम्रो गाउँघरको 3 नम्बर क्षेत्रको हजुरले नेता हो, तपाईँ बोलाएर अनि सबै छलफल गरेर मिलाइदिनु, हामी कि हाम्रो जग्गा पनि फिर्ता गराइदिनु, अनि तपाईँ बसेर छलफल गरेर मिलाइदिनु। म यही कुरा भनिरहेको छु हजुर।
प्रभु शाहलाई तपाईँ अनुरोध गर्नुहुन्छ, तपाईँहरूको नेता तपाईँ मान्नुहुन्छ होइन?
हजुर हामी प्रभु छ। हजुर हजुर मान
आज तपाईँ जुन ठाउँमा बसेर यो प्रेस मिट गरिराख्नु भएको छ नि, यो ठाउँको अध्यक्ष पनि तपाईँकै ठाउँमा अहिले चुनाव लड्न जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँ उहाँलाई पनि ऋषि धमला होइन दाई हुनुहुन्छ, आदरणीय दाईलाई पनि तपाईँ न्यायको लागि अनुरोध गरिदिनुहोस्।
उसलाई पनि दाइलाई पनि म अनुरोध गरिरहेको छु, बसेर सबजना मिलेर छलफल गरेर न्याय दिलाउनु के, न्याय न्याय दिलाइदिनु, हामी मान्ने पनि तयार छौँ। हामीलाई कुनै वास्तै गरिरहेको छैन। जान्छु अरू जहान पनि छैन, उनीहरू 8-10 जनाको ग्रुप हो, कहिले गाली दिन्छ, कहिले कुट्नेको लागि थर्काउँछ, कहिले घरमा पनि बेइज्जत गर्ने आउँछ, कहिले के के गर्छ के हजुर।
कुटपिट पनि गर्छ, घरमा पनि बेइज्जत गर्छ,
वडा अध्यक्षको एकचोटि गएको मैले कागज माग्ने, त्यहीँ लालबाबुले कुटेर अनि लगाएको शिवप्रसादको महाजनको दुरामा त्यहाँ छलफल गराउनेलाई भनेर अनि त्यहाँ गएको त शिवप्रसाद महाजन जिम्मा लियो कि ठिक छ हामीहरू मिलाइदिन्छौँ, अनि यति यति जग्गा पास गर्नु, हामी चाहिँ पास गरेर चेक पनि दिएछु 9.5को, त्यो पनि दिएर अनि न्याय मागेको अहिलेसम्म खोइ केही भएको छैन, उल्टै थर्काइरहेछ कि जग्गा।
अझै थर्काइरहेछ।
जसलाई समस्या पर्यो, समस्याको बुवा उहाँ हो, समस्या पर्नेको। अझ पीडित चाहिँ नि छोरा, विशेष गरी होइन, छोरा हाम्रो माधव दुनियाँ पनि हुनुहुन्छ, निलो ज्याकेट लगाएर बस्नु भएको, मैले उहाँलाई पनि आसन ग्रहण गर्न भने। यसै गरी परिवर्तन मिडियाबाट हाम्रो नानी पवित्रा लामालाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। यसै गरी परिवर्तन मिडियाबाटै हाम्रो स्मृति चौलागाई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। यसै गरी साँच्चीकै एउटा युवा इनर्जेटिक समाजसेवी हाम्रो लोकदोहोरी के है राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नुवाकोटको चाहिँ नि अध्यक्ष र युवा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, हाम्रो छिरिङ थिङज्यूलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। र सबैलाई धन्यवाद मैले फेरि पनि भने। र अब कार्यक्रमलाई आधिकारिक रूपमा सुरु गर्नु पर्दाखेरि चाहिँ नि म के भन्छु भनेदेखि देश अहिले चुनावी माहौलमा होमिसकेको छ। सबैजना सडकमा देखिने अभियन्ताहरू सडकमा न्याय दिन्छु, हामी हौँ, न्याय दिने त हामी हौँ, अरू को हुन् र न्यायपालिका भन्दा पनि हामीले न्याय दिने हो भनेर सडकबाट न्याय दिँदै हिँडेका, सडकबाट पीडितमा समस्यामा परेकाहरूको आवाज बनेर हिँडिरहेका व्यक्तिहरू पनि अहिले विकट विकट गाउँमा चुनावको सिलसिलामा टिकट लिएर ढाकाटोपी लगाएर टिकट माग्न हिँडिसक्नु भएको छ, के अरे भोट माग्न हिँडिसक्नु भएको छ है। देश अहिले साँच्चीकै अब चुनावको माहौलमा होमिसकेको छ। प्रत्येक व्यक्ति, प्रत्येक नागरिक हामीले देखेका, चिनेका, जानेका होइन, हामीले भगवान भनेका होइन, जनताले बनाएका भगवानहरू पनि अहिले चुनावमा छन् होइन, भगवानले बनाएका मान्छेहरू पनि चुनावमा छन्। हामी सबैजना चुनावमा छौँ। हामी चाहिँ नि भोट कसलाई दिने भनेर जनताहरू बसिरहेका छन्। यो चुनावी परिप्रेक्ष्यमा पनि अहिले अब 21 गतेको चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, अथवा के होला, कसो होला, भयो भनेदेखि कसले जित्ला अथवा कसरी जित्ला भन्ने खालको अन्यल एकतिर छँदैछ। तर हामीले देख्दै आएको समस्या साँच्चीकै जिउका त्यो छ। 20 को 19 भएको छैन। पीडामा परेका व्यक्तिहरू रौतहटदेखि काठमाडौँसम्म आइरहनु भएको छ। 19 को 20 भएको छैन। समस्या त्यत्तिकै छन्, पीडा दिने व्यक्तिहरू त्यत्तिकै छन्, पीडकहरू त्यत्तिकै छन् र समस्या र पीडामा परेका व्यक्तिहरू रुँदै कराउँदै अन्याय हो लौ न, न्याय कसरी पाउने भनेर यसै गरी मिडियाको माझमा आइरहनु भएको छ। अब समस्याहरू आफ्नो ठाउँमा छन्, समाधान हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। र आज चाहिँ नि यो आफ्नो समस्या लिएर अब रौतहट जिल्लाको चाहिँ एकजना एउटा विकट गाउँ है, यो गुजरा नगरपालिका पर्छ। गुजरा नगरपालिका आमतबा वडा नम्बर 9 को उहाँहरू स्थानीयवासी हुनुहुन्छ। त्यहाँ चाहिँ नि भएको के भन्दाखेरि चाहिँ नि अब अलि एकछिनपछि उहाँहरूले नै भन्नु होला होइन, तर यो समस्या परेको चाहिँ नि यो ठाउँ अहिले चुनाव भइरहेछ। यो उहाँले भन्नुभएको आमतबा गाउँ यो चाहिँ नि त्यो ठाउँको चाहिँ नि एउटा गजुरा नगरपालिका होइन, चन्द्रिकापुर भित्रपट्टि पर्छ रौतहटमा। हाम्रो एकजना स्वर्गीय नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो मोहम्मद अफ्ताब आलम, उहाँको क्षेत्र सँगसँगैको क्षेत्र हो यो। त्यो ठाउँ असाध्यै पिछडिएको ठाउँ पनि नभनौँ, तर त्यहाँ चाहिँ नि राजनीतिक हाबी भएको ठाउँ चाहिँ नि पक्कै हो। त्यहाँ राजनीतिक हाबी छ, त्यहाँ विभिन्न दलका नेताहरूले त्यहाँका जनताहरूलाई राम्रो पनि गरेका छन्, नराम्रो पनि गरेका छन्। र हामीले चिनेको मेरै घरनिर सँगै बस्ने एकजना दाइ हुनुहुन्छ, अहिले भनौँ न केही पार्टीबाट उहाँले पनि त्यहाँ अहिले त्यो ठाउँमा आफ्नो नेताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई चुनावमा होमाइरहनु भएको छ, प्रभु शाह। प्रभु शाह दाईसँग मैले यहाँबाट पनि भने, दाई तपाईँ त महालक्ष्मी नगरपालिकामा पछिल्लो समय आएर बस्नु भएको दाई, अहिले एकजना तपाईँकै क्षेत्रको एउटा समस्यामा परेको व्यक्ति अहिले रिपोर्टर्स क्लबमा आउनु भएको छ, किन आउनुभयो भन्दाखेरि प्रभु शाहको ठाउँ हो, प्रभु शाहको गाउँ हो, उहाँ राम्रो मान्छे हो, उहाँले कुरा बुझ्नुहुन्छ जनताको। त्यही भएर हामीले अब यो चुनावी माहौलमा त्यहाँभन्दा पनि काठमाडौँ आएको बेलामा उहाँसँग भनेर उहाँलाई अथवा उहाँको सम्बन्धित मान्छेहरूलाई भनेर पनि हाम्रो समस्या वर्षौँदेखिको समस्यालाई समाधान गर्न सकिन्थ्यो कि भनेर पनि आउनु भएको छ। मैले प्रभु दाईसँग पनि यसै गरी भने, म दर्शकलाई जोडेर बिन्ती गर्छु, साँच्चीकै समस्यामा परेका हुन् यिनीहरूको, सबै आफूसँग भएको चाहिँ प्रमाणपत्रहरू छ, सबै के अरे त्यो प्रमाणहरू उहाँहरूले चाहिँ ल्याउनु भएको छ। तैपनि त्यहाँ चाहिँ राजनीतिक दलका केही व्यक्तिहरूको नाउँ पनि भनिदिन्छु म, होइन, हामी नै आउनु पऱ्यो भनेदेखि फेरि अर्कै हुन्छ। मैले प्रभु दाईलाई भनेको त होइन, यो कुरो प्रभु दाईलाई थाहा छ, होइन, किनकि मरेका कुहिएका लाससँग नडराउनेहरू त्यो जिउँदा लाससँग हामी साँच्चीकै डराउँदैनौँ। आउनै पऱ्यो भनेदेखि त्यो हिसाबले आउँला। मैले दुईजनाको नाम लिन खोजेँ। पूर्व वडाको अध्यक्ष हुनुहुन्छ त्यो ठाउँको, जुन ठाउँका पीडकहरू यहाँ आउनु भएको छ, समस्यामा परेका व्यक्तिहरू, नेक मोहम्मद मन्सुर, नेक मोहम्मद मन्सुर भने चाहिँ नि उहाँ पहिलाको वडाध्यक्ष हुनुहुँदैछ। अब वडाध्यक्ष उहाँको कार्यकालमा भएको कागज दोहोरो कागज भएको। अनि अर्को लालबाबु मन्सुरी, नेक मोहम्मद मन्सुरी र लालबाबु मन्सुरी यति दुईजनाहरूले चाहिँ नि एकजना साँच्चीकै मन सफा भएको मान्छेलाई दोहोरो कागज गराएर 30-30 लाखको कागज, तेरो नि 30 लाख मेरो नि 30 लाख भन्ने कागज गराएर अनि त्यो एउटा एकतर्फीको कागज चाहिँ नि नदिएर उहाँसँग लगभग 1 करोडभन्दा 1 करोडको हाराहारीको सम्पत्ति उहाँको लिलाम गरिदिएछ। उहाँहरूसँग के पनि छैन, लाखौँ लुगा त्यही हो, मान्छे यसै गरी छन् बिचरा, कति दिनदेखि चाहिँ यहाँ काठमाडौँमा बसिरहेछन्। भनौँ न विभिन्न मिडियाबाट उहाँले चाहिँ गुहारमा हारवार गरेर त्यहाँसम्म पुग्नुभयो। तर त्यो ठाउँमा जानेसम्म पनि यतिसम्म चाहिँ त्यो ठाउँमा छ कि, किनकि त्यो सबैलाई थाहा छ, अब अफ्ताब आलमको त ठाउँ होइन, जिउँदै मान्छेलाई चिम्नी भट्टामा ल्याएर आगो बालिदिएको ठाउँ, जनता कति त्रासमा राखेका होलान्। अब यो दिन गए, मैले यो विनम्रतापूर्वक हाम्रो त्यहाँका नेताहरूलाई पनि भने, उहाँहरूले आफ्नै मुखबाट भन्नुहुन्छ यो कुराहरू चाहिँ गरिदिनुहोस्, किनकि देश चुनावमा गएको छ र तपाईँहरूकै क्षेत्रका कोही व्यक्तिहरू समस्यामा पऱ्यो, पीडामा भयो भनेर आउनु भएको छ। मैले विशेष गरी फेरि पनि भन्नुपर्छ, प्रभु दाई तपाईँ साँच्चीकै राम्रो मान्छे हो, तपाईँ महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को स्थानीयवासी, म 7 को स्थानीयवासी होइन, तपाईँको आफ्नो गाउँ त्यहाँ भए तापनि तपाईँकै क्षेत्रबाट तपाईँको आश गरेर आउनु भएको छ। तपाईँ जतिको एउटा इफोर्टेबल मान्छेले उहाँहरूको कुरा सुनिदिएर अथवा के रहेछ भनेर चाहिँ तपाईँले त्यति भनिदिनु भयो भनेदेखि अरू कसैलाई भन्नु परेन दाइ। दुईजना व्यक्ति छन्, नेक मोहम्मद मन्सुरी पूर्व वडाको अध्यक्ष, उहाँहरूकै वडाको अध्यक्ष, यसै गरी लालबाबु मन्सुरी, विशेष गरी लालबाबु मन्सुरी चाहिँ त्यहाँ बोलवाला। अनि प्रभु दाई जस्तो मान्छेलाई पनि त लालबाबु जस्ता व्यक्तिहरूले घुमाइदिइरहेछन् जस्तो लाग्छ मलाई। साँच्चै प्रभु दाई तपाईँ मनको स्वभाव मान्छे हो है, त्यही भएर त्यो लालबाबु भन्ने व्यक्तिलाई भेट्न हामी नै आउनुपर्छ भन्ने आउँला होइन, त्यहाँ हाम्रो प्रभु दाईको चुनावमा भोट माग्नु पनि आउला र लालबाबुलाई पनि भेटौँला एकपटक होइन। तर यस्तो अन्यायमा पर्ने व्यक्तिहरूलाई मर्न सबैलाई पर्छ। लालबाबु मन्सुरी र मेक मोहम्मद मन्सुरी यी भाइहरूले न्याय पाएनन्, यिनीहरूले अन्यायमै चाहिँ आफ्नो जीवनलाई गुजार्नु पर्यो र केही आफ्नो घरमा भएको आफ्नो अलिकति भएको पैतृक सम्पत्ति लिलामी गरेका छन् यिनीहरूले होइन। त्यो दोहोरो कागज गरेको एकप्रति कागज खै, एकप्रति कागज प्रहरीले सोधेर प्रहरीले सोधपुछ गर्दाखेरि पनि त्यो कागज मैले बनाएको हो भनेर लेखन दासले भनिसकेको छ, त्यो प्रहरीसँग रिपोर्ट छ, यिनीहरूसँग छ। भनेपछि त्यो रिपोर्टको कागज चाहिँ मैले बनाएको हो, पैसा लेनदेन भएको छैन, यिनीहरूले कागज मात्रै बनाएर अहिले चाहिँ एउटा सल्टाउन खोज्या हुन् भनेर त्यो त्यतिसम्म बयान दिँदाखेरि, त्यतिसम्मको प्रमाण लिँदाखेरि पनि यही लालबाबु भन्ने व्यक्ति होइन, आफूले आफूलाई लालबाबुलाई फेरि राम्रैसँग चाहिँ कुरा गर्नु पर्ला होइन, होला तिमीहरूसँग पद होला, पहुँच होला, पावर होला होइन, यसो भन्छु चल्ला, अब त्यो जमाना छैन पनि छैन होइन, देश चुनावमा होमिया छ, भोलि तिमीहरूका नेता पनि आउन सक्छन्, तिमीहरूले भोट हालेका मान्छे पनि जित्न सक्छन्, हामीले भोट हालेका पनि मान्छे जित्न सक्छन्, अहिलेको समय फरक भइसकेको छ। त्यही भएर चाहिँ नि त्यो लालबाबु मन्सुरी र मेक मोहम्मद मन्सुरी यिनीहरूलाई चाहिँ नि एकपटक यिनीहरूले कसले भने मान्छ भन्दाखेरि साँच्चैकै हामीले पनि भने मान्ने उहाँकै हो, सबैले भने मान्ने एउटा बोलवाला सबैको चाहिँ सेवा गर्न जानेको मान्छे प्रभु शाह दाई, तपाईँले चाहिँ एकपटक भनिदिनु होला। र अहिले चाहिँ मैले यति मात्रै भन्न चाहेँ कि उहाँहरूको एउटा समस्या समाधान चाँडै होस्, चाँडैभन्दा चाँडै समस्याको समाधान होस्। आज रिपोर्टर्स क्लबबाट यति शब्द बोलिरहँदाखेरि त्यही क्षेत्र रौतहटकै प्रभु शाह दाईकै क्षेत्रका कोही दुईजना व्यक्तिहरू छन्, ती व्यक्तिहरूले चाहिँ नि बिचरा उनीहरूलाई गुमराहमा पारेर करोडौँको सम्पत्ति, बिचरा हामीलाई काठमाडौँमा बस्ने अलिकति जग्गा जमिन भएकोलाई चाहिँ करोड भनेको कति हुन्छ होइन, 7 पुस्तालाई पुग्छ अथवा यो पुस्तालाई पुग्ने भन्ने कति माया हुन्छ आफ्नो पैतृक सम्पत्तिको भनेपछि उहाँहरू त्यो ठाउँमा बसेर ज्यामी काम गरेर आफ्नो ज्याला मजदुरी गरेर खेती किसानी गरेर त्यही नेताहरूकै लागि अथवा त्यही आफूभन्दा माथिका मालिक मालिक होस् मालिक भनेर बसिरहेका यिनीहरू, अनि यिनीहरूलाई पनि त्यस्तो गरेर त्यो मानवता हराइसकेको ठाउँ भनेर भन्छन्। त्यही भएर मानवता हराउन नदिनुको लागि सम्बन्धित निकायका सबैजना व्यक्तिहरूले पहल गरिदिनु होला। विशेष गरी मैले फेरि पनि चार फेरि नाम लिइसकेँ, प्रभु शाह दाई, हामी यता ललितपुरका छिमेकी र तपाईँको उता गाउँका छिमेकीहरू साँच्चैकै समस्यामा परेका छन् दाई। यो समस्याको समाधान तपाईँसम्म यो कुरा पुगेन, हामीलाई थाहा छ। तपाईँसम्म जब यो कुरा पुग्छ, तपाईँले एकल फोन गरेर ती भाइहरूलाई बोलाएर यो भाइहरू साँच्चैकै समस्यामा परेको छ, यो करोडौँको सम्पत्ति यत्तिकै लिलाम गरिदिएको छ, अर्काको सम्पत्ति खाइदिएको छ कागजको भरमा, होइन? त्यही भएर एउटा चाहिँ नि प्रमाण पुगिसकेको छ, त्यो पुगेको प्रमाणलाई आधार मानेर न्यायालयले र गौर जिल्ला अदालत र न्यायालयले पनि त्यही अनुसारको न्याय गरिदिइसकेको छ। अझ पनि राम्रोसँग उनीहरूले पाउनुपर्ने एउटा एक टुक्रा कागज मात्रै मागेको उनीहरूले, दोहोरो कागज गरेको एक प्रति कागज उसले पायो, जसले उहाँलाई पीडामा दियो, त्यही मेघ मोहम्मद मन्सुरी र लालबाबु मन्सुरीहरूले चाहिँ पाए कागज, उनीहरूले लिएर गए, तर यिनीहरूले पाउनुपर्ने कागज पाएनन्। त्यही कागजको आधारमा यिनीहरूसँग करोडौँको रूपमा चाहिँ नि अब अदालतले हेर्ने कागज हो, पैसा लेनदेन भएको छैन, तर पनि त्यो सबै चिज थाहा हुँदा हुँदै पनि त्यहाँको स्थानीयलाई, त्यहाँको नेतालाई, त्यहाँको प्रहरीलाई, त्यहाँको प्रशासनलाई सबैलाई थाहा हुँदा हुँदै पनि के कारणले, कसो कारणले गर्दाखेरि उहाँहरूले न्याय पाइरहनु भएको छैन। यो चाहिँ नि साँच्चीकै छानबिन होस्, हामी यही भन्न चाहन्छौँ र हामी पनि चाँडै त्यहाँ आउँछौँ। त्योभन्दा पहिला यो भिडियो तपाईँहरूसम्म पुग्छ। चुनावको बेलामा तपाईँहरूको अग्रिम जितको शुभकामना पनि भन्न चाहन्छु त्यहाँका नेता दाईहरूको र उहाँहरूको पनि एउटा न्याय चाहिँ चाँडै मिलोस् भन्ने त्यो कामना गर्न चाहन्छु।